गर्ग संहिता अध्याय 16 मा हामीले पढ्न पाउँछौँ कि राधा कृष्ण ब्रह्माजी साक्षी बसेर विवाह भएको थियो र श्रीकृष्ण भगवानले राधा रानीको सिउँदोमा सिन्दूर भर्नुभएको थियो। र विश्वमा एक मात्र यस्तो मन्दिर वृन्दावनको भाण्डिरवन भन्ने स्थानमा छ, जहाँ एक दिन नन्द बाबा सानो श्रीकृष्ण भगवानलाई काखमा लिएर भाण्डिरवन गाई चराउन आउनुभएको थियो। श्रीकृष्णको मायाद्वारा उहाँले आफ्नो मायाद्वारा निकै ठुलो आँधी तुफान त्यहाँ सिर्जना गर्नुभयो, जसको कारणले नन्द बाबा डराएर श्रीकृष्णलाई लुकाउनका निमित्त यहाँ आउनुभयो र यहाँ आउँदा राधा रानी अत्यन्त दिव्य भेष गरेर यहाँ उपस्थित हुनुहुन्थ्यो। सोही समयमा श्रीकृष्ण भगवान एउटा नवकिशोर अवस्थामा त्यहाँ आउनुभयो। दुवै नवकिशोर किशोरीको रूपमा भएको हुँदा त्यहाँ मायाद्वारा 1000 खम्बा स्वर्ण एवं रत्नले जडित खम्बाहरू उत्पन्न भए। त्यसै गरी 1000 वर्ग मिटरमा त्यो मण्डप फैलियो र ब्रह्माजीले सनातन रीतिद्वारा पानी ग्रहण संस्कार त्यही गरिदिनु भयो। ब्रह्माजीद्वारा यस स्थानमा राधा रानीको र श्रीकृष्ण भगवानको विवाह भएको थियो र त्यति बेला यहाँ राधा रानीद्वारा हाम्रो नेपालमा लोकन्ती भन्छ, यहाँ सखी भन्नुहुन्छ, राधा रानीका सखी अथवा श्रीकृष्ण भगवानका साथमा जन्ती बनेर जो कोही त्यो समयमा आएको थियो त्यही नै व्यक्ति, मानिस अथवा गाई अथवा कुनै पनि प्राणी यहाँ आउन सक्छ, अन्यथा जो कोही यहाँ आउन सक्दैन भन्ने मान्यता यहाँको रहेको छ। यहाँहरू पनि एकपटक अवश्य आउनुहोस्, यो दिव्य भूमिको दर्शन गर्नुहोस्। जय श्री राधे।